अब क्युआर मार्फत नै भेटी चढाउने भए पाथीभरा देवीलाई पनि भिडियो मार्फत चाहिँ हामीले चाहिँ दर्शन गर्न पाउनु पर्यो, पाथीभरा किन जानु पर्यो भनेर पनि गुनासो गरिरहेका छन्। यो निर्णय चाहिँ कोबाट गरिएको, क्युआर राख्ने निर्णय, त्यो बारे स्पष्ट गराइदिनुहोस् न।
यो क्युआर राख्ने निर्णय चाहिँ सर्वप्रथम त अब समितिकै निर्णय हो र समितिले पनि निर्णय गर्नुभन्दा अगाडि त भक्तजनहरूको माग हो र भक्तजनहरूको मागलाई सम्बोधन गर्ने सवालमा बढी चाहिँ यहाँ विरोध आइरहेछ। तर त्यस्तो विरोधै हुने गरी, ट्रोल नै बनाउने गरी र चाहिँ यसलाई अचम्म मान्नुपर्ने खालको चाहिँ होइन। यो अहिले आम भक्तजनहरूको मागलाई मात्रै सम्बोधन गर्न खोजेको हो।
कुरा हो, क्युआर मार्फत नै किन दान पेटिका अथवा दक्षिणा चढाउनु पर्ने भनेर आम दर्शकहरूको भनाइ छ, गुनासो छ, खास के हो सर यो?
यो सन्दर्भमा चाहिँ ताप्लेजुङमै आएर, मन्दिरमै आएर, धाममै आएर, देवीकै काखमा आएर, मुखमुखमै आएर चाहिँ पूजापाठ गर्नेहरूले चाहिँ यहाँ भेटी चढाउने भन्ने होइन, बाहिरबाट उहाँहरूले कबुल गर्नुभएको, सङ्कल्प गर्नुभएको रकमलाई चाहिँ।